लिम्बू समुदायले आजको दिनलाई ककफेवा तङनाम भनेर पनि मनाएका छन्। लिम्बू भाषामा कक भनेको चाँप अनि फेवा भनेको फुल्ने र तङनाम भनेको सिजन हो। आजको दिनदेखि उच्च पहाडी क्षेत्रमा पाइने दुर्लभ सेतो चाँप फुल्ने गरेकाले पनि यो पर्वलाई ककफेवा तङनाम भनेर मनाउने गरिएको हो। चाँप फुलेसँगै मौसम परिवर्तन हुने अनि किराँत पात्रो पनि परिवर्तन हुने भएकाले आजको दिनलाई ककफेवा तङनामसँगै किराँत नयाँ वर्षका रूपमा मनाउने गरिएको हो।
जाडो गएर अब न्यानो सुरु हुने समयलाई उनीहरूले एउटा नयाँ पर्वको रूपमा नयाँ साल सुरु भए चाँप फुलिसकेपछि यो तरुलहरू वन तरुलहरू प्रशस्तै समय पाउने समयलाई उनीहरूले खुसी व्यक्त गर्दै अब नयाँ साल सुरु भयो भनेर यही नै एउटा पर्वको रूपमा विकसित भएर गयो।
आजकै दिनदेखि किराँती पात्रो फेरिन्छ र नयाँ वर्ष सुरुवात हुन्छ। किराँती पात्रो अनुसार आजकै दिनदेखि नयाँ वर्ष 5086 सुरु भएको छ।
5086 आजबाट प्रारम्भ हुन्छ। यो महिनालाई हामी कक्फेवा ला, यसको नेपालीमा चाहिँ कक्फेवा महिना हो। यो चाहिँ आज कक्फेवा तुम्बियन भनेको आज कक्फेवा महिनाको पहिलो दिन हो।
यसै गरी किराँत राईहरूले यलेदोङ अनि सुनुवारहरूले फोल स्यादर भनेर यो पर्व मनाइरहेका छन्। यो सन्दर्भमा विभिन्न स्थानमा सांस्कृतिक एवं साङ्गीतिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
माघे सङ्क्रान्तिमा तमरमा गएर नुहाउन यही अब पहिलेदेखि जानेको कुरा यही हो। मैले ठ्याक्कै यही चाहिँ मनपर्छ। अब।
हिन्दूहरूले एका बिहानै मकर स्नान गरेर मकर सङ्क्रान्ति मनाएका छन्। वास्तवमा सबै जात जाति र भाषा भाषीले आआफ्नो संस्कार र संस्कृति अनुसार मनाउने यो मकर सङ्क्रान्तिको आफ्नै विशेषता छ। भन्नुपर्दा यो पर्व समस्त नेपालीहरूलाई एकताको सूत्रमा बाँध्ने सांस्कृतिक पर्व हो भनेर पनि भन्न सकिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।